र आजबाट चाहिँ हामी दालिम प्रगति संघ लगायत दालिमका सम्पूर्ण सदस्यहरूले, दालिम टारमा रहनुहुने सम्पूर्ण महानुभावहरू मिलेर आजबाट हामीले यो रोडको दुवैतर्फ सफाइ गर्ने काम सुरु गरेका छौँ। यो झाडीले धेरै रोडहरू थिचिसकेको थियो। हामी बर्खा मासमा पनि हामीले धेरै सफा गऱ्यौँ, तर एकदमै छिटो झार पलाएकोले गर्दा फेरि पनि त्यस्तै अवस्थाको हुँदा हामीले यो चाहिँ यो सालको यो वर्षको अन्तिम सफाइ, जसले चाहिँ हाम्रो जुन जुलाई, जुन मार्च, अप्रिल, मे, जुनसम्म चाहिँ यतिकै झारहरू पलाउने सिजन नआइन्जेलसम्म चाहिँ यो रोड सफाइ हुन्छ भन्ने हेतु हामीले यो सफा गर्दैछौँ है। तर हामीले हातले हुने, सिक्कलले हुने, काँटा कोदाली बेल्चाले हुने कामहरू हामीले प्रायः सबै गर्दैछौँ। आजबाट सुरु हुन्छ यो, सायद 3 दिन 4 दिनभरिमा हामी तल सेरमालीसम्म पुग्नेछौँ। आजबाट हामीले लगभग 3 किलोमिटर त सफा गरिसकेको छौँ आजसम्म, अहिलेसम्म। अब यो अझै 2 किलोमिटर जति हामी सफा गर्ने सम्भावना छ, आजको दिनभित्रमै हामी त्यति सक्छौँ होला। र त्यो हाम्रो यो गर्दा गर्दै हामीले कतिवटा हामीलाई मेसिनेरी सामानहरू चाहिन्छ है, जसले गर्दा अझै यो जस्तै यहाँ माथिबाट धस्केर आएको छ र त्यहाँभन्दा पनि माथि धस्केर आएको छ, निकै यो 2 स्टेप माथिबाट धस्केर आएको यो जुन चाहिँ ढुङ्गाहरू यो धेरै छ माटोहरू, पहिरो अस्तिको वर्षाले गर्दाखेरि भारी वर्षा जुन दिन आएको थियो त्यसले क्षति गरेको छ। त्यसको निम्ति चाहिँ हामीलाई कसैले यदि सहयोगी हातहरूले हामीलाई जेसिबीहरू उपलब्ध गराउन सक्छ भने चाहिँ हामीले यो रोड अझ सफलतापूर्वक है अझ सफा गर्नु सक्छौँ। र यहाँनिर माथि हामीले प्रोटेक्सन वालको पनि जरुरत परेको छ, किनभने त्यो लाएन भने नेक्स्ट इयर यो रोड एकदमै यो लगभग पोसिबल छ कि यो रोड चाहिँ झर्छ नेक्स्ट इयर चाहिँ। तर यही हामीले यो हिउँदको समयभित्रमा नि त्यहाँ प्रोटेक्सन वालहरू दिएर, साह्रै बेसी पनि छैन, कम्ती प्रोटेक्सन वालहरू लाएर हामीलाई यसलाई यो क्लियर माथिको अलिक बेसी छ त्यसलाई क्लियर गर्न पायौँ भने चाहिँ हाम्रो लागि दालिमवासीको निम्ति अझ अति नै राम्रो कुरा हो। यो दालिमको सम्पूर्ण जन साधारणको पनि यही भनाइ छ कि यो चाहिँ सफा गरिनुपर्ने, यो चाहिँ मेन एकदमै यही कारणले नै हो रोड भत्किन्छ भन्ने गुनासो पनि छ। र यस हामीले यदि तपाईँहरू कसैले पनि देखेर यदि यहाँ सहयोग गर्न चाहनुहुन्छ भने कृपया हामीसँग सम्पर्क गरिदिनुहोस् है। र सम्बन्धित निकायहरूको पनि यहाँनिर ध्यान आकर्षण गराउन चाहन्छु कि यो प्रोटेक्सन वालको चाहिँ हामी कामहरू हाल्दै गर्दा चाँडोभन्दा चाँडो यसको माग पुरा होस् भन्ने हाम्रो यो सम्बन्धित निकायलाई पनि हामी अनुरोध गर्न चाहन्छु। धन्यवाद।